सामुदायिक होमस्टेबाट ढक्क आइपुग्नु भएको र उहाँहरूले चाहिँ बाटो बिराएर यसै दुःख पाउनुभयो। हजुर माइजू, हाम्रो पाहुनाहरूलाई बुने के अरे उनेको माला है, यो चाहिँ टिका। पाहुनाहरूलाई चाहिँ हामी अब टिका लगाएर स्वागत गर्ने क्रममा छौँ। स्वागत छ सर हजुरलाई। टिका लगाएर आउनु। हाम्रो सामुदायिक भवन। आज हामीले पाहुनाहरूलाई चाहिँ यहाँ नै राखेको छौँ। यहाँ चाहिँ हामीले खाना खुवाउने, सामूहिक रूपमै खाना खुवाउँछौँ र सुताउनलाई चाहिँ हामी अलग अलगै लैजान्छौँ। स्वागत गर्ने क्रममा छौँ। अब हल्का हामी नाचगान पनि गराउँछौँ।
यो चाहिँ हाम्रो गाउँकै कृषि उत्पादन है, एकदम हाम्रै यहाँकै मान्छेले उत्पादन गरेको सामानहरूबाट बनेको यो खाद्य सामग्रीहरू है, खाजा छ। सगुनहरू खटखट रहन्छ। हात खानु होला, मिठ उरेको माउरेको साँच्चै। कस्तो छ सर?
एकदम राम्रो।
अब बाटोको दुःखलाई बिर्सिनु होला है सर।
अब अर्को वर्षबाट त पुरै कालो पत्र हुन्छ।
देख्छु गुरु।
कस्तो छ हाम्रो यो गाउँमा बनेको लोकल?
एकदम राम्रो।
यो हाम्रै गाउँमा बनेको एकदम बेसी एकदम शुद्ध छ है, यसमा चाहिँ कुनै मिसावट हुँदैन।
भित्र आउनु।
यसो नाच्दैन।
भयो रुम्सी गाउँ घुम्नलाई जाने बेला सगाछा पाउनलाई हावा।
आउँदा नि।
हिजो चाहिँ त्यतै भयो, फेरि हामी त्यही अनुसारको व्यवस्थापन अलिक गरौँ ल सर। यो चाहिँ हजुरहरूलाई।
ए ल, धन्यवाद। ल, यो समात्नु ल, यो हाम्रो ल।
आज सँगै।
ल, बस्नु।
राम्रोसँग जानु होला।
होइन, मैले म टिका लाउँदिनँ।
फेरि पनि रुम्सी गाउँलाई सम्झेर आउनु होला। अरू नराख्नु। राम्ररी।